निर्वाचन भयो भने त्यहाँ जेन्जी पुस्ताको माग सम्बोधन हुन्छ भने?
अब यस्तो छ हेर्नुहोस् है, अब जेनजी पुस्ताको माग सम्बोधन गर्नका लागि हिजो मैले तपाईँलाई अस्ति नै पनि एउटा सल्लाह भनेको थिएँ। जेनजी पुस्ताहरूको मागको सम्बोधन गर्नका लागि जब जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको सङ्क्रमणकालीन जो अवस्था थियो त्यो अवस्थामा नेतृत्व गर्न सक्ने जेनजीहरू थिएनन्, एउटा कुरा। दोस्रो कुरा के भयो त भने त्यति बेलाको नेतृत्व गर्न सक्ने सम्भावित पात्रहरू पनि त्यसलाई चाहिँ लिडिङ गर्न सक्ने अवस्थामा निस्किएन। भनेपछि सङ्क्रमणकालीन अवस्था, त्यति बेलाको त्यो जटिल सङ्क्रमणकालीन अवस्थाको व्यवस्थापन गर्नुपर्ने अवस्था थियो र त्यो व्यवस्थापन गर्ने क्रममा चाहिँ जेनजीहरूको आन्दोलनको माग सम्बोधन हुन सकेन। अब त्यसलाई कसरी गर्ने त भन्दाखेरि निर्वाचनबाट चाहिँ अब बन्ने सरकारबाट, अब बन्ने दलबाट नै त हो त्यसको सम्बोधन गर्ने। त्यस कारणले गर्दा उहाँहरूको मागलाई सम्बोधन गर्नका लागि पनि अबको चुनावी प्रक्रियामा चाहिँ छिटोभन्दा छिटो शान्तिपूर्ण ढङ्गबाट, निष्पक्ष ढङ्गबाट चाहिँ चुनाव गराउनुपर्छ र चुनावबाट आएको म्यान्डेटलाई नै हामीले चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। उहाँहरूको माग सम्बोधन गर्नको लागि पनि अब चुनावी प्रक्रियामा अगाडि बढ्नुपर्छ। किनभने एउटा दललाई, एउटा विचारलाई र एउटा समूहलाई चाहिँ हामीले निस्तेज गरेर गयौँ भने भोलि फेरि अर्को खालको चाहिँ द्वन्द्वहरू सिर्जना हुन सक्छ राजनीतिमा।
ओके।
त्यस कारण त्यो अवस्थाहरू नआओस् र आम जनताकै अनुमोदनबाट नै अब बन्ने सरकार र अब बन्ने संसदबाट नै ती कुराहरूको सम्बोधन होस् भन्ने हामी चाहन्छौँ। हेर्नुहोस्।